नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट 2025 को उपाधि जितेको छ। शनिबार भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै साबिक विजेता समेत रहेको पुलिसले चौथो पटक उपाधि जित्दै उपाधि रक्षा समेत गरेको हो। सिद्धार्थ क्रिकेट रंगशालामा भएको फाइनलमा पुलिस 6 विकेटले विजयी भयो। 155 रनको लक्ष्य पुलिसले 25.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। पुलिसका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 61 रन बनाए। 70 बल खेलेका उनले 6 चौका र 3 छक्का प्रहार गरे। हमित श्रेष्ठले 39 रन बनाए। दिलीप नाथ 31 रनमा अविजित रहे। आर्मीका लागि शाहाब आलमले 3 तथा नरेन साउदले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मी 43 ओभरमा 154 रनमा अलआउट भएको थियो। बसिर अहमदले 104 बलमा 9 चौका र 1 छक्का सहित सर्वाधिक 86 रन बनाए। 25 रनमै 5 विकेट गुमेपछि बसिरले कप्तान विनोद भण्डारीसँग मिलेर 80 रनको साझेदारी गरेका थिए। विनोद 29 रनमा आउट भए। विवेक यादवले 11 रन बनाए। अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पुलिसका लागि करण केसी र सागर ढकालले 3-3 विकेट लिए भने कप्तान दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिँदा ललित राजवंशी र गुलसन झाले 1-1 विकेट लिए। दुवै टोलीले समूह चरणका 9 मध्ये 8 खेल जितेका थिए। आर्मी मधेस प्रदेशसँग पराजित भएको थियो भने पुलिस आर्मीसँग समूह चरणको अन्तिम खेलमा पराजित भएको थियो। गत वर्षको फाइनलमा पनि यी दुई टोली नै भिडेका थिए, जहाँ आर्मीलाई हराउँदै पुलिसले उपाधि जितेको थियो। त्यस्तै जय ट्रफी इलिट कपको फाइनलमा पनि पुलिसले बाजी मारेको थियो। सन् 20